नेपालमा यदि सङ्गीतको संरक्षण कहीँबाट भयो भनेदेखि एउटा मन्दिर, अर्को दरबारबाट। मठ मन्दिरमा परम्पराको रूपमा चल्दै आयो, जानेर वा अन्जानमै त्यो चाहिँ नि राज परम्परा दरबारमा सुरु भयो।
बगेडी सम्मेलन के हो?
तपाईँले किताब पढ्नु भएको छैन?
सुन्न चाहिँ सुनिरहेको छु, अब पढ्छु।
हजुर हजुर। विक्रम सम्वत 1956 को पुस र माघ महिनामा पर्सा जिल्लामा बनगढी भन्ने ठाउँ छ। त्यो बनगढी भन्ने ठाउँ नामबाट यो बगडी भएको हो भनेर तपाईँले सुन्नुभएको छ। एक महिना लामो सङ्गीत सम्मेलन अहिलेको विश्वमा कहीँ भएको?
नेपालको सङ्गीतको अवस्था र हामी कहाँ छौँ, उनीहरू कहाँ पुगे?
हाम्रो देशको अरू अवस्था जस्तो छ, हाम्रो सङ्गीतको पनि अवस्था त्यही नै छ। त धेरैले यसलाई व्याख्या कसरी गरिदियो भनेदेखि नबुझेर भारत भन्ने देशको सङ्गीत भन्ने हिसाबबाट लिए। यो सङ्गीत हाम्रो सङ्गीत हो, यो कुनै देशको सङ्गीत होइन, यो क्षेत्रको सङ्गीत हो। यो सङ्गीत देशी सङ्गीत कहाँ कहाँ प्रचलन छ भन्ने कुरा त्यहाँ उल्लेख गर्दाखेरि त्यहाँ भारत भन्ने देश छैन है।
सङ्गीत विधा कसरी रोज्नुभयो अथवा सङ्गीतमा किन जम्न मन लाग्यो?
जिजु हजुरबुवा उहाँले नेपालमा सितार वाद्यलाई लोकप्रिय बनाउने व्यक्तिको रूपमा उहाँलाई लिइन्छ। बनारसमा सिकेर आउनुभएको उहाँले सम्भवतः वीर शमशेरले उहाँलाई नबोलाइदिए भए हामी आज भारतकै मान्छे हुन्थ्यौँ होला, भारतमै बस्थ्यौँ होला। अन्जानमै मैले सङ्गीत शिक्षा लिएँ।
तपाईँले कानुनलाई छोडेर सङ्गीतलाई रोज्नुभयो।
उठ्दा, खाँदा, सुत्दा, हिँड्दा हरेक बेला चाहिँ त्यो जुन माहौल एउटा हुन्छ घरमा, त्यो माहौल चाहिँ साङ्गीतिक माहौल थियो। सम्भवतः त्यसैले मलाई असर गर्यो होला।
यो म्युजिकलाई थेरापीको रूपमा पनि लिन थालिएको भन्ने काहीँ सुनिन्छ।
हजुर। ए हजुर हजुर। समयलाई विचार गरेर त्यो समयमा कुन स्वर प्रभावकारी हुन्छ, मानिसको शरीरमा कुन बेला त्यो स्वरले बढी असर गर्छ भन्ने कुरोको एउटा सुनिश्चित गरेर रागहरूको समय वर्गीकरण गरिएको हुन्छ र त्यही अनुसार हामी मुभ गर्छौँ।
सङ्गीतमा चाहिँ महिलाको अवस्था कस्तो पाउनुहुन्छ यहाँले?
पुरानो परिभाषा अनुसार हामी चाहिँ नि तल्लो जातमा पर्छौँ होइन भनौँ। अहिले पनि भनौँ न नौटङ्की यस्तो भन्ने किसिमको शब्दहरू प्रयोग गर्छ नि। लिच्छवी राजा मानदेवको हामी हेऱ्यौँ भनेदेखि उनको भोगिनी र विजयावती भन्ने छोरी, उनीहरूलाई चाहिँ नि कसरी प्रशंसा गरिएको थियो भनेदेखि वीणा निनाद मधुर स्वर बल्गु वाक्य भनेको वीणा जस्तो मधुर स्वर भए कि भनेर त्यो उपमा दिएको भन्दाखेरि
अहिले नेपाली सङ्गीतमा पाश्चात्य सङ्गीतको प्रभाव तपाईँले कतिको देख्नुहुन्छ?
एकदमै राम्रो छ अहिले। किन शास्त्रीय सङ्गीत भनेको त्यो एउटा ग्रामर हो, यसलाई चाहेर वा नचाहेर प्रयोग गर्नै पर्ने हुन्छ। ए शास्त्रीय सङ्गीत हाम्रो समाजको लागि उपयुक्त छैन भन्छन् कि, तर तिनले कम्पोज गरेका गीतमा शास्त्रीय सङ्गीतकै आधारमा गरेर राखेका हुन्छन्। बबुरा तिनलाई थाहा छैन कि शास्त्रीय सङ्गीत भनेको के हो भनेको तिनले बुझेकै छैनन्।
सुकर्मले चाहिँ थुप्रै देशमा कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ। नेपालको चाहिँ हाम्रो शास्त्रीय सङ्गीतकारहरूलाई चाहिँ कसरी विदेशमा हेर्ने गरिन्छ?
क्लासिकल म्युजिक भनेको नेपाली भन्नेसँग सुहाउँदैन। शान्ति र सद्भावको लागि सङ्गीत र सांस्कृतिक सम्पदा यसको संरक्षण, यो दुइटैलाई एउटा थिम बनाएर हामी अगाडि बढिरहेछौँ। सुकर्म भनेको एउटा थिम हो, सुकर्म भनेको व्यक्ति होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।